नेपाल निर्माण उद्योग परिषदको अध्यक्षमा बलिभद्र राना निर्वाचित हुनुभएको छ। राजधानीमा सम्पन्न तेस्रो अधिवेशनबाट सर्वसम्मत रूपमा राना अध्यक्षमा निर्वाचित हुनुभएको हो। उपाध्यक्ष खुल्लामा सुरेन्द्र पाठक, कोशी प्रदेशबाट उपाध्यक्षमा कमल प्रसाद गौतम, मधेस प्रदेशबाट उपाध्यक्षमा रामु सुत देव, बागमती प्रदेशबाट उपाध्यक्षमा नारायण प्रसाद बडाल, उपत्यकाबाट उपाध्यक्षमा कृष्ण प्रसाद गौतम, गण्डकी प्रदेशबाट उपाध्यक्षमा नारायण जीसी, लुम्बिनी प्रदेशबाट उपाध्यक्षमा प्रकाश शाह, कर्णाली प्रदेशबाट उपाध्यक्षमा लक्ष्मण प्रसाद पोखरेल, सुदूरपश्चिम प्रदेशबाट उपाध्यक्षमा कृष्णबहादुर साउद, महिला उपाध्यक्षमा मन्जु भूषाल निर्वाचित हुनुभएको छ। त्यसैगरी महासचिवमा रामशरण देउजा, उपमहासचिव द्वयमा पुष्कल नेउपाने र बलराम श्रेष्ठ, सचिव द्वयमा मनोज तामाङ, दिनेश गौतम र कोषाध्यक्षमा उज्जवल गौतम निर्वाचित हुनुभएको छ। केन्द्रीय सदस्यहरूमा जनसेवक भण्डारी, गगनमणि रेग्मी, मदन कुमार बस्नेत, दिनेश श्रेष्ठ र चकलमान राना रहनुभएको छ। त्यसैगरी खुल्ला केन्द्रीय सदस्यहरूमा दिलबहादुर गुरुङ, गणेश खत्री, हरिवंश बर्तौला, केशव कुमार कार्की, यादवलाल श्रेष्ठ, कविन्द्र कुमार लामा, सुमन पन्त, माधव प्रसाद बस्याल, कृष्ण लम्साल, शङ्कर बस्नेत, होमकुमार शर्मा र बालकृष्ण बुढाथोकी रहनुभएको छ। केन्द्रीय सदस्यहरूमा जनसेवक भण्डारी, गगनमणि रेग्मी, मदन कुमार बस्नेत, दिनेश श्रेष्ठ र चहकमान राना रहनुभएको छ। त्यसैगरी खुल्ला केन्द्रीय सदस्यहरूमा दिलबहादुर गुरुङ, गणेश खत्री, हरिवंश बर्तौला, केशव कुमार कार्की, यादवलाल श्रेष्ठ, कविन्द्र कुमार लामा, सुमन पन्त, माधव प्रसाद बस्याल, कृष्ण लम्साल, शङ्कर बस्नेत, होमकुमार शर्मा र बालकृष्ण बुढाथोकी रहनुभएको छ। नवनिर्वाचित अध्यक्ष बलिभद्र राणाले निर्माण व्यवसायीहरूको हकहितको पक्षमा परिषदले काम गर्ने बताउँदै निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी तत्काल दिनुपर्ने माग गर्नुभयो।
अब यो सबै अवस्थाको अब विकास निर्माण नभएर राज्यको जुन सोच छ त्यो अगाडि बढ्न सक्दैन। अब हामीलाई हेर्ने दृष्टिकोण पहिलो फरक हुनुपर्यो। हाम्रो ऐन नै पहिला संशोधन हुनुपर्यो। यो घट्नै पर्छ। हाम्रो सबभन्दा रोग नै यो समस्या भएको नै लो बिडिङ हो। त्यो पहिलो लो बिडिङ भन्ने अब हामीले जतिमा इस्टिमेट भएको थियो त्यतिमा हामीले काम गर्न पाउनुपर्छ र बजेट समयमै जहाँ बजेट छ त्यहाँ टेन्डर निस्किनुपर्छ र टेन्डर निस्किने ठाउँमा पनि विवादरहित, बाटोको समस्या, बिजुलीको समस्या, जग्गाको समस्या त्यो हाम्रो होइन। हामीले नितान्त जे छ काम गर्ने पाउनुपर्छ र जहाँको काम गर्ने ठाउँ हो त्यहाँको र मेटेरियलहरू पनि कहाँबाट हामीले ढुङ्गा ल्याउने, कहाँबाट बालु ल्याउने भन्ने कुराहरू त्यसको पनि निकोल हुनुपर्छ र हामीले काम गरे अनुसार भुक्तानी पाउनुपर्छ। निर्माण व्यवसायको भुक्तानीहरू राज्यले दिनुपर्ने छ र अहिलेको वर्तमान सरकारले पनि भुक्तानीको प्रक्रिया तपाईँहरूको पैसा पाउनुहुन्छ भन्नुभएको छ। र अब हामी उद्योग परिषद मात्र होइन, हामी महासङ्घसँग पनि सहकार्य गरेर र सरकारलाई दबाब दिने कुराहरू प्रदेश सरकार, केन्द्रीय सरकारमा जान्छौँ। तर अब मलाई लाग्छ भुक्तानीको समस्या चाँडै दूर हुन्छ। अहिले पहिलो कुरा हामीले अब देशभरिमा कति छन् त रुग्ण योजनाहरू, हामी जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा महासङ्घले, उद्योग हाम्रो परिषदले हामीले सबै ठाउँ पत्राचार गरेका छौँ। अब मलाई यही हप्ताभित्र सबै रिपोर्ट आउँछ, अवस्था के छ त, किन रुग्न भयो त, अफिसको कारणले भयो होला, निर्माण व्यवसायको कारणले भयो होला, होइन बजेटको कारणले भयो होला, त्यो कुराहरू पत्ता लाग्छ। त्यस कुरा हामी अहिले त्यो समितिमा के के छ त अवस्था त्यसलाई छुट्याउँछौँ। बजेटको कारणले हो कि अब यो विवादको कारणले हो कि, त्यो कुरा छुट्याएर निकोल गरेर जे अवस्थामा छ त्यसैमा टुङ्गाउने या बजेट छैन भने बजेट हालेर त्यसलाई फेरि अब कार्य सम्पन्न गर्नेतिर लानुपर्छ।
त्यसैगरी नेपाल निर्माण उद्योग परिषदका नवनिर्वाचित महासचिव रामचरण देउजाले निर्माण क्षेत्र अहिले समस्याग्रस्त रहेको बताउँदै निर्माण व्यवसायीहरूलाई माथि उठाउन सरकारले भुक्तानीको समस्या तत्काल समाधान गर्नुपर्ने धारणा राख्नुभयो।
अनि अहिले हामी एकदमै इतिहासकै मलाई लाग्छ झन्डै झन्डै 100 वर्षको यो निर्माण व्यवसायको इतिहासमा एकदमै जटिल र कठिन मोडमा छौँ। तर अस्ति भर्खरै निस्केको यो मौद्रिक नीतिले हामीलाई केही हल्का बनाएको परिस्थिति चाहिँ छ।
तथापि थुप्रै समस्याहरूले अझै हामी एकदम जकडिएका छौँ, होइन, फुत्किनै नसक्ने गरी जकडिएका छौँ। त्यसमध्ये महत्त्वपूर्ण भनेको एउटा अब हामीले पहिलो प्राथमिकतामा राखेको नेपाल सरकारसँग भुक्तानी लिन बाँकी रहेको कुरा हो र हामी आशावादी पनि छौँ। किन आशावादी छौँ भने वर्तमान सरकारले मौद्रिक नीतिलाई पहिलो पटक, मलाई लाग्छ यो मौद्रिक नीतिको इतिहासमै पहिलो पटक यो एकदमै राम्रो घनीभूत छलफल गरेर स्टेक होल्डरहरूसँग एकदम घनीभूत छलफल गरेर यो आर्थिक जटिलताको समयमा यसमा कसरी निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित गर्न सकिन्छ भन्ने ढङ्गले जुन मौद्रिक नीति आयो त्यो कारणले पनि हामी वर्तमान सरकारसँग बढी आशावादी छौँ भने अर्को झन्डै झन्डै 2068 67 68 सालदेखिका रुग्ण आयोजनाहरूलाई होइन त्यसको छानबिन गरेर त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने वर्तमान भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत एउटा समिति बनेको छ। त्यो हुनाले यी दुईटै कारणले पनि हामी वर्तमान सरकारसँग आशावादी छौँ र पक्कै हुन्छ भन्नेमा छौँ। धेरै वर्षदेखिका रहेका आयोजनाहरू, त्यसमा फेरि आयोजनाहरू कस्तो छ भने निर्माण व्यवसायको कारणले यदि आयोजनाहरूको म्याद थप हुनै सक्दैन, यदि उसको काबुको परिस्थितिमा छ र निर्माण आयोजनाहरू समयमै सम्पन्न भएका छैनन् भने कुनै पनि हालतमा अहिलेको मौजुदा कानुनले म्याद थप गर्न मिल्दैन। कस्ता आयोजनाहरूको म्याद थप हुँदै आयो भने जो चाहिँ निर्माण व्यवसायको काबुभन्दा बाहिरको परिस्थिति परेका कारणले समयमा निर्माण काम सम्पन्न हुन नसकेका आयोजनाहरूको मात्रै सरकारले म्याद थप गरेको छ र त्यस्ता आयोजनाहरूमा विभिन्न कारणहरू छन् होइन। त्यहाँ अब कहिले चाहिँ वनले रोकिराखेको अवस्था छ, कहीँ ढलले रोकिराखेको अवस्था छ, कहीँ विद्युत प्राधिकरणले रोकेको छ, कहीँ मुद्दा मामिला परेर रोकेको छ, कहीँ चाहिँ ओभरसाइट एजेन्सीहरूले फाइल तानेको कारणले रोकिराखेका छ, कहीँ चाहिँ मुआवजाको कारणले, यी धेरै कारणले रोकेका ठेक्काहरूको सम्बन्धमा चाहिँ यसलाई रुग्ण आयोजना मानेर त्यसको तथ्यगत कुराहरू उजागर गरेर हामीले त्यही भनेका थियौँ, आयोजनाहरूको पुनः प्राथमिकीकरण गर्ने र आयोजनाहरूको काम हुनसक्छ भने त्यसलाई दुई वर्गमा वर्गीकरण गर्ने होइन, त्यस्ता आयोजनालाई वर्गीकरण गर्ने र त्यो ढङ्गले चाहिँ त्यसलाई एउटा समाधान गर्ने भनेका छौँ। मलाई निश्चय पनि लाग्छ त्यो समाधान हुन्छ।